न केही हातमा उठाएको छौँ, न
भएन, यो भएन। अब एक घन्टा पर्खिने होइन, त्यस पछाडि न त्यस पछाडि हामी छिर्ने हो, हामी आफै खन्ने हो, हामी खन्ने, आफै खन्ने हो।
के गर्ने हो यो? के भन्न चाहनुहुन्छ? हामीले के गर्न सक्छौँ?
यो कति यो 24 घन्टा पनि 12 बजिसकेन, 12 बजिसकेन।
हिजोदेखिको घटना हामी अझैसम्म सहिरहेका छौँ। 5 बजेदेखि घटना यो भइरहेको आज 12 नाघिसक्यो। हामी यति कानुनको हातमा भन्दा बाहिर जान नसक्ने मान्छे
एक घन्टा पर्ख्यौँ होइन, एक घन्टा पर्ख्यौँ, एक घन्टा पछाडि के गर्दैछ नगरेर तोडफोड गर्ने हामी। अब
हामी आक्रोश नभएर मात्र सायद यस्तो घटना समाधान अहिलेसम्म गतिमा चलिरहेको, यो न्यून गतिमा चलिरहेको यो घटना हो। न्यून गतिमा, योभन्दा हाईमा जान सकेको छैन यो घटना। सायद अरू समुदायमा हुँदाखेरि यो घटना अहिले हाईमा जान्छ। हामी न्यूनमा गइरहेको छौँ। कानुनलाई हामीले पालना गरेर चलेको छौँ। कानुनमा पालना गरेर चलेको मान्छे हो। तर यो कानुनले सोच्दाखेरि यतिसम्म यो घटना अहिले यत्रो टाइमसम्म लम्बिने थिएन होला। किन लम्बियो यो कानुन?
प्रशासनले गर्दा गर्दै तपाईँको 4 महिना बिताइसक्यो, अहिलेसम्म
सुरुवात चाहिँ कहिलेदेखि भएको हो?
यो घटना भनेको लगभग हाम्रो
मान्छेको पत्ता लागिसक्दा पनि मारेको छु भन्दा पनि अहिलेसम्म
जेठ 15 गते, जेठ 15 गतेदेखि हो घटना भएको।
घटना हो।
तर अहिलेसम्म केही भएको छैन।
कहाँ जानु भएको, कहाँ जान्छु भनेर हिँड्नु भएको रहेछ, केही थाहा छ हजुरलाई?
ऊ केही भनेन, ऊ साइकल बोको सेन्डुमा, ऊ साइकल बोकेर आफै निस्क्यो।
यो गोप्य रूपमा हराएको मान्छे हो, गोप्य रूपमा हराएको मान्छे हो,
आफ्नो साथीहरूसँग जानु भएको कि अरू कोहीसँग?
छैन। सबै हामीले अनुसन्धान गऱ्यौँ, मिडियामा अनुसन्धान गऱ्यौँ, माथिको मिडियासम्म अनुसन्धान गरिसकेका छौँ।
उठ्यो क्या पब्लिक छिन हामा छिमेकीला गोट्ला उठ्यो क्या।
मिडियालाई अनुसन्धान केही गर्न नसकेपछि
लेडिजलाई
क्या हेकुन घटना होला, हामा काली कमर घटना हो बे।
मेरो भाइ केही कमाइरहेको भनेर मल्ला दबाब राखेर हामीहरू बसिरहेको छौँ।
उचित हो क्या सजाय?
तर अचानक यो घटना आज सुन्दाखेरि मनमा धेरै नै पीडा भएको छ।
हिजो सुन्यौँ हामीहरू,
हजुर चाहिँ जो हराउनु भएको छ, मृतक हुनुहुन्छ, खस्नु भयो भन्नुभएको छ, उहाँको चाहिँ दाजु
मारे साबित भइसक्यो। हजमको छोरालाई मारेको, भीम हजमको छोरालाई मारेको पनि साबित भइसक्यो भने तिमीले के गर्नु? अनि अहिलेसम्म केही गरेकै छैन। तर यो पब्लिक कमजोर भएर क्या,
गाउँले दाजुभाइ।
होइन, सानो आमाको छोरो हो मेरो।
पब्लिक कमजोर भएर क्या यो
मेरो भाइ बराबर हो, उसको आफ्नो
भाइ हो।
सबभन्दा मुख्य कुरो।
भाइ।
यो कञ्चन कमला भयो भने कञ्चन कमलमा मेरो बनियानु घर हो।
यो हाम्रो कमजोरी हो, हामीले दबाब दिन नसकेको कानुनलाई।
हामीलाई हेला गरेको, हामी त अब एक घन्टा पर्खिने, एक घन्टा पछाडि तोडफोड गर्ने हामी।
अरू समुदायमा यो कुरो जटिल बन्थ्यो। हामी आफ्नो मधेसी हामी कानुनलाई हातमा लिएर हामी शान्त नबस्न ल्याएका छौँ।
हजुर, अनि यस्तो गर्दा हुन्छ? लास त हिजै भेट्नु पर्ने हो, अहिलेसम्म भेटेको छैन।
यो हाम्रो कमजोरी हो।
यो घर चाहिँ कसको रहेछ खासमा?
यो घर मृतकलाई मार्ने घर हो, यो अपराधीको घर हो यो।
अपराधीको घर हो,
कतिजनालाई पक्रिसकेको छ पुलिसले?
3जना।
मैले सुने अनुसार लगभग 2-3 जनालाई समाइसक्यो, तर कोही अहिलेसम्म समाएर के गरे, गरेर पनि के गर्छन्?
हामीलाई चाहियो
मेरो भाइ शास्ति लिएर मृत्यु दिएको छ, तर के गरे, के गरे कानुनले के गर्न सकिरहेछन्?
न्याय देऊ, हामीलाई न्याय देऊ।
यो मैले भन्न चाहन्छु कानुनलाई, कानुनलाई यो भन्न म चाहन्छु, कानुनले के गर्दैछ?
कानुन यस्तै हो हाम्रो नेपालको कानुन, यस्तै हो। म के भन्छु, कानुन तपाईँ केही नगर्नु, हाम्रो माथि छोडिदिनु, अपराधीलाई हामी सजाय दिन्छौँ, हामी सजाय गर्छौँ अपराधीलाई।
अपराधीलाई बढीमा बढी के सजाय दिन्छ? सजाय जेल सजाय भनेको ठाउँमा गएर खानपिन पाउने हो, त्योभन्दा बढी सजाय हुँदैन।
कानुन नेपाल सरकारले केही गर्नु सक्दैन कि हामी गर्छौँ, सिधै यहाँ ल्याएर अगाडि ल्याएर यहाँ हामी सिधै कानुन गर्छौँ, हामी अगाडि सिधै
तर मेरा भाइले कति कति यो गरेको, बलिदान दिएको
भनेपछि तपाईँहरूको भनाइ चाहिँ पुलिसले गरे गर, नगरे हामी गर्छौँ।
हजुर गर्छौँ।
हजुर, यो त हो,
त्यो कानुनले पनि पर्दैन, यहाँ सिधै आउनु पर्यो अगाडि, सिधै द्वार कि पार हामी गर्छौँ, पर्दाफास गरिदिन्छौँ डाइरेक्ट।
अहिले लगभग 20 घन्टा भइसक्यो। खोइ कानुनले के गरिरहेको छ? प्रशासनका के हो यो? सबैको लागि कानुन बराबर होइन?
छैन कि केही छैन क्या।
सबैको लागि कानुन बना होइन, गरिब भनेर हेप्ने,
तपाईँहरूलाई चाहिँ के गरिदिनु पर्यो भन्ने लागिरहेछ अहिले?
पैसा छैन भनेर हेप्ने, पर्दाफास गर्नु पर्यो।
यहाँ पर्दाफास गर्नु पर्यो नि त सर, केही भएको छैन।
के भन्दैछ अदालतमा?
हिजोदेखि 3 बजीदेखि झगडा भएको यहाँ, अहिलेसम्म केही भएको छैन।
मान्छे पक्राउ गरेको छन्, के भन्दैछन् पक्राउ गर्ने मान्छेहरू?
तर बयान आइसक्यो, भीम हजामको छोरोलाई हामी मारेको भनेर बयान आइसकेपछि गर्नु पर्यो नि त।
कसले भने त्यो माऱ्यो भनेर चाहिँ?
त्यो लगिसक्यो मान्छे,
प्रशासनले
लगिसक्यो,
लगिसक्यो,
भनिरहेछ, प्रशासनले मिडियाले भनिरहेछ,
अपराधीहरूलाई लगिसक्यो,
नेपाल लगिसक्यो,
मिडियाले भनिरहेछ, प्रशासनले भन्छ कन्फर्म भइसक्यो, मान्छे मारेको भनेर।
तर अहिलेसम्म केही छैन। क्या के हो, के भएको छ यो?
खोइ के हो मिडिया? मिडियाले गर्न खोजेको के हो? प्रशासनले गर्न खोजेको के हो यो काम?
सामानहरू भेटिसक्यो
सामान पनि भेटिसकेको भेटिसक्यो,
सामानहरू पनि भेटिसक्यो, दाउ
सामानहरू पनि भेटिसक्यो,
के के भेट्यो?
काट्ने खुकुरी, सेन्डु,
दाइको कपडाहरू पनि भेटिसक्यो।
कपडा भेटिसक्यो,
अरू अरू के भेट्यो?
सेन्डु, अरू नुन पनि हालेको थियो अरे, नुन हालेको थियो, पुरै यो गरेको थियो।
नुन पनि हालेको भने यो मिडियाबाट कुरा निस्केको हो।
राति दिनभरि, राति खनो तर
के हो मिडिया?
भाइको यो भाइ मृतकको भाइ हो
दिनभरि खनेन।
अहिले के गरिरहेको छ? अहिले खन्नु
अहिले के गरिरहेछ?
मिडिया भनेको नि के एउटा
हामीलाई चाहियो
अहिले हाम्रो भित्र गएर हेर्नु पर्यो नि त मिडियाको।
यो कानुन के
हामीलाई यो पुलिसको यो मिडिया हो।
के होइन, यो मिडिया भनेको सोसियलाइटी एउटा इन्कम मनी हो।
तपाईँको दाइ है, राजेश हजम।
सोसियलाइटी एउटा इन्कम मनी हो यो मिडिया भनेको।
अनि त्यहाँ दाईको केही भेट्यो भित्र?
मिडियाले थोरै के गर्छ, यसले इन्कम गर्ने एउटा बाटो मात्र खोजेको हो।
कपडा भेटियो होइन, दाइको स्यान्डो भेटियो, हाफ प्यान्ट भेटियो, दाउ पनि भेटियो।
यो दुनियाँलाई मान्छेलाई देखाएर इन्कम गर्ने बाटो खोजेको हो मिडियाले।
अनि यता यो खुकुरी पनि यो खुकुरी भेट्यो, तन्ना भेट्यो, जोडी भेट्यो, एउटा थाल भेट्यो, अनि यता अरू यति नै, अनि 2 पोका कि 3 पोका नुन पनि भेट्यो।
तपाईँहरूले के गर्न सक्नुहुन्न? मिडिया भनेको इन्कम गर्ने एउटा बाटो मात्र हो मैले भन्न चाहन्छु, किनकि यत्रो क्षति हुँदा हुँदा पनि के गर्न सकेको छैन।
भेट्नै छैन, वास्तै गरेको छैन पुलिसहरूले।
पुलिस संस्थाले पनि के गर्न सकेको छैन।
पुलिसहरूले वास्तै गरेको छैन। अहिलेसम्म त खोजिसक्नु पर्ने होला।
मिडियाको एउटा पहल हुन्छ नि त, मिडियाको पनि एउटा पहल हुन्छ नि त यार।
हजुर, काहीँ न काहीँ नभनिकन हिँड्नुभएको दाइ, नभनिकन हिँड्नुभएको।
मिडिया भनेको सरकारले दिएको एउटा दायित्व कर्तव्य हो। मिडिया भनेको सरकारले त्यतिकै मात्र दिँदैन, मिडिया भनेर लेखेको छैन।
जेठ 15 गते हो।
हजुर
हजुर, मिडिया त्यतिकै बनेको छैन सरकारले। मिडिया भनेको एउटा दायित्व हुन्छ सरकारमा, कानुन बराबर गर्छ मिडिया भनेको।
जस्तो यो घरको मान्छेसँग के चिन्जान छ
मिडियाले के गरिदिनु पर्यो त?
जो पहिला काम गर्थ्यो खलासी काम गर्थ्यो दाइसँग
मिडियाले के गरिदिनु
मिडिया भनेको एउटा कानुन बराबर हो।
होइन, अनि यता यो गरेको
हो कि के गरिदिनु पर्यो?
मिडियाले हत्यारालाई कारबाही गर्नु पर्यो।
हो, यो पर्दाफास सक्नुहुन्छ, यो पर्दाफास गर्नुहोस्।
मिडियाले कारवाही गर्छ त?
मिडियाले गर्ने होइन नि त।
कारबाही गर्न सक्दैन दाजु, यो पनि मैले मन गर्नु छ।
मिडियाले
मिडियाले एउटा गर्न सक्ने शक्ति बेग्लै छ।
के सहमति दिनु? मिडियाले के सहमति दिनु पर्यो?
मिडियाले गर्न सक्ने भनेको शक्ति एउटा बेग्लै छ। मिडिया भनेको कानुनभित्र पर्ने एउटा मिडिया हो। सरकारले तोकेको छ मिडिया के हो भनेर।
होइन, तपाईँले मिडियाले केही गर्नु सकेन भन्नुभयो कि के गर्नुपर्ने मिडियाले?
मिडियाले के गर्नु भनेको 12 घन्टा के भइसक्यो,
तपाईँहरूले गएर यसो तपाईँहरूले गएर होइन सोधखोज के छ कसो छ हामीलाई त्यो पत्ता लगाइदिनु पर्ने हो नि त सर।
आज अहिले ल्याएर 20 घन्टा भइसक्यो, 20 घन्टा भइसक्यो,
तपाईँहरूको काम
होइन, अनि हत्यारा त पक्रिसकेको छ त, हत्यारा हो भनेर पक्रिसकेको छ त, अब के गर्नुपर्ने मिडियाले?
कानुनी प्रोसेस चलिरहेको छ। पक्रिसकेको छ हत्यारा भनेर पक्रिसकेको छ।
हाम्रो सब निकालिदिनु
लास अब मिडियाले खनिदिनु पर्ने त?
खोइ त अनि हत्यारा कहाँ छन्?
मिडियाले होइन, कानुनले
त्यो त कानुनलाई भन्नु पर्यो नि त, अनि मिडियालाई भनेर हुन्छ त?
तपाईँ मार्फत हामी पुर्याउने
सर। तपाईँहरूले
तपाईँको कुरो त हामीले रेकर्ड
हो,
सर यहाँ सुन्नु न, तपाईँहरूले
गरिरहेछ त, तपाईँले भनिरहेछ त।
तपाईँप्रति हामीले कानुन पुर्याउने मिडिया कानुन
फोकस गरेर तपाईँहरूले केही गऱ्यो भने अनि हामीलाई सपोर्ट आउने हो नि त सर।
तपाईँहरूसँग पनि साथ छ।
छोराछोरीहरू मारेर अनि
हो, त्यसो भन्नु नि त। नि तपाईँहरूलाई सपोर्ट चाहिन्छ, मिडियाले गर्छ, तर मिडियाले गएर त्यहाँनिर खन्ने होइन।
हामीलाई सपोर्ट चाहिन्छ सर। अलिक के होइन होइन खन्नु सर, हामी
मिडियाले किन
हामी तपाईँहरूको आवाज राखिदिने हो, तपाईँहरू आवाज उठाउनुहोस्, हामी राखिदिन्छौँ।
यति हुँदा हुँदै मिडियाले कसरी खुलासा गर्न सकेन?
तपाईँहरू आवाज उठाउनुहोस्।
यो पनि तपाईँले चासो कुरो हो नि त। मिडिया पनि यो चासो कुरो हो नि त। यत्रो भइरहेछ, यत्रो टाइम भइसकेको छ, किन गर्न सकेन? यो कुरो तपाईँहरूले बोल्न सक्नु पर्यो नि त मिडियाले।
होइन, सुन्नु,
हामी सक्दैनौँ, मिडियाले त बोल्न सक्ने हो नि त।
तपाईँको भाइको लासमाथि नुन राखेको छ, मतलब त्यो नुनले गर्दाखेरि त्यो शरीर सबै गलेको छ,
शरीरलाई कुहाउने हो, खुवाउने हो,
गलेको छ।
गलिसक्यो।
भनिसक्यो।
अब हुने भनेको स्केलेटन, हाडहरू,
पाउने भनेको स्काई हाड हड्डी हो।
हड्डी हड्डी
हाड पाउने अब यहाँ छ कि छैन त्यो कुरो फिक्स भएको छैन। भरे प्रहरीले भन्ला, तपाईँहरूलाई जानकारी गराउला।
तरसम्म अपराधीले जबसम्म बयान गरिसकेको छ, म अपराधी हो, मैले लास
हजुर हजुर होइन सर,
तपाईँहरूको कुरो हामी राखिदिन्छौँ।
मारेको, मैले यो गरेको, जबसम्म अपराधीले भनिसकेको छ, हिरासतमा छ आज अपराधी, अपराधी आज हिरासतमा छ, तर पनि अहिलेसम्म लास कहाँ छ भन्ने कुरो खुलासा गर्न सकेको छैन।
होइन सर, अपराधी पक्रिसक्यो भने लास त निकालिदिनु पर्यो नि त सर।
के हो यो प्रशासन? के हो यो मिडिया? यो मैले गलत बोलिरहेको छु, तपाईँहरू भन्नुहोस्।
राइट हो।
मैले गलत बोलिरहेको छु, तपाईँहरू भन्नुहोस्, जनताहरू भन्नुहोस्। आज एउटा गरिबको छोरो यहाँ मरिरहेको छ, यत्रोसम्म भइरहेको छ, कोही छ यहाँ? सबै हेर्न आएको छन्, कसैले केही आवाज उठाएको छन्? गरिब मृतकको पीडालाई आत्मालाई थाहा हुन्छ पीडा के हो भन्ने कुरो। पीडा के हो भनेको मृतकलाई आत्मा मनलाई थाहा हुन्छ, आत्मालाई थाहा हुन्छ पीडा के हुन्छ भनेर। घर परिवार चलाएको मान्छे हो।
एक घन्टा भनिसक्यो होइन, कति भयो अहिले? टाइम हेर है, टाइम हेर, नभए सब पब्लिक आएर
के हो अरू समुदायमा हुँदाखेरि अहिले नारा जुलुस र के के हुन्थ्यो, यो घरलाई त्याग्थ्यो, यो घरलाई तोडफोड गर्थ्यो। तर हामी मधेसी भएर अहिलेसम्म कानुनको प्रति लागिरहेको छौँ। कानुन कानुन भनेर हामी चोप्पा लागेर बसिरहेको छौँ। खोइ कानुन हाम्रो मधेस यो गरिबको लागि खोइ कानुन, खोइ कानुन यो गरिबको लागि खोइ कानुन।
नेपाल कानुन।
अहिले यहाँ पैसा भएको मान्छे भएको भए यहाँ आन्दोलन, यो घर तोडफोड हुन्थ्यो, तर हामीले गरेको छैनौँ। किन? हामी कानुनलाई हातमा राखेको छौँ, हामी कानुनलाई मान्छौँ। तर यो कानुन खोइ हाम्रो लागि, खोइ यो कानुन।
दर्शकबिन, यतिखेर चाहिँ हत्यारा पक्राउ परिसकेको छ, जसले आरोपित व्यक्तिहरूले मारिसक्यो भनेर छ। त्यहाँनिर अहिले पीडित पक्षहरू यसरी कराइरहेका छन्, भित्र जानको लागि आतुर भइरहेछन्। आफै खनेर चाहिँ हाम्रो व्यक्तिको स्केलेटन निकाल्छौँ भनेर भनिरहेछ। ल, त्यहाँनिर हेर्नु होला, धक्कमधुक्की भइरहेछ। दर्शक, तपाईँले देख्न सक्नुहुन्छ, हामी तपाईँलाई स्थलगत रिपोर्ट देखाइरहेछौँ। यहाँनिर चाहिँ पीडित पक्षहरू अलि आक्रोशित भइरहेछन्, जुर्मुराइरहेछन्। दर्शक, हामीलाई जसरी भए पनि लास चाहियो भनेर भनिरहेछन्। हत्याराले हत्याराले चाहिँ आफ्नो कबुल गरिसकेको छ। त्यो कारण चाहिँ हामीलाई जसरी भए पनि लास चाहियो, यहाँ पुरेको छ भन्ने खालको कुरा उनीहरूले गरिसके पछाडि यतिखेर पीडितहरू जुर्मुराइरहेका छन्, सबैजना आक्रोशित भइरहेका छन्। दर्शक तपाईँलाई हामी भिडमा जान सक्दैन, हामी टाढाबाट तपाईँहरूलाई देखाउनेछौँ। दर्शक तपाईँले देखिरहनु भएको छ यहाँ पर भिड छ। त्यो भिडले चाहिँ यो घेरिएको घरतिर जान खोजिरहेको छ, किनभने हत्याराले चाहिँ आफ्नो कुराहरू स्वीकार गरिसकेको छ र उक्त राजेश हजामको शवलाई चाहिँ यस ठाउँमा गाडिएको छ भनेर भनिसकेको, स्वीकार गरिसकेको अवस्थामा यतिखेर आफन्तजन स्थानीयहरू चाहिँ आक्रोशित भएर यो भिड आफै हामी आफ्नो मान्छेको लास खोज्छौँ भनेर आफै खन्छौँ भनेर लागि परिरहेछन्, आक्रोशित भइरहेका छन् सबैजना। यतिखेर स्थानीय प्रशासनका प्रहरी साथीहरू हुनुहुन्छ, उहाँहरूलाई थेग्न गाह्रो भइरहेछ। सायद सम्भवतः उहाँहरूले सपोर्टहरू माग्नुहुन्छ होला, किनभने यहाँ भिड आक्रोशित हुँदै गइरहेछ, किनभने उहाँहरूले एक एक घन्टा भन्दै कुराउँदै हुनुहुन्छ प्रहरी साथीद्वारा। यतिखेर उहाँहरूले चाहिँ कुराइरहेको कारण उहाँहरू को आपत्ति भइरहेछ। उहाँहरू पर्खिँदा पर्खिँदा लगभग लगभग आधा दिन भइसकेको छ, मध्याह्न भइसकेको छ, तर पनि कुनै निचोड नआइसक्दाखेरि उहाँहरू संयमता गुमाउँदै हुनुहुन्छ, आक्रोशित हुँदै हुनुहुन्छ। हामी तपाईँलाई देखाइरहेछौँ, यो हो झापा जिल्लाको बाह्रदशैं गाउँपालिका वडा नम्बर 6 जुन घटनास्थल हो। वडा नम्बर 5 का चाहिँ राजेश हजाम जेठ 15 गतेबाट हराइरहेका थिए र उनको लास चाहिँ यस घरभित्र गाडिएको छ भनेर पत्ता लागेको कारण यतिखेर सम्पूर्ण पीडित तर्फबाट व्यक्तिहरू आक्रोशित भइरहेको तपाईँले देख्न सक्नुहुन्छ। प्रहरी बल आइसकेको छ यतिखेर। अब के हुन्छ यहाँ अब थाहा हुन्छ। प्रहरी बल आइसकेको छ। आक्रोशित भिड प्रहरी देखे पछाडि अझ आक्रोशित भइरहेछ, न्यायको माग गरिरहेका छन्। यतिखेर हेर्नेहरूको भिड लागिरहेको छ र स्थानीयहरू पनि आक्रोशित भइरहेछन् यो गर्मीमा।